ओके फ्रेन्ड्स, के यदि तपाईँ माइक्रोसाइन च्यानल सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ, भन्नुको मतलब माइक्रोसाइन युट्युब च्यानलले कति पैसा अर्निङ गर्छ, के कति एउटा भिडियोमा कति कमिन्छ र टोटल फुल भिडियोमा कति कमिन्छ, के कति अर्निङ हुन्छ महिनाको, हप्ताको, वर्षको, यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, युट्युब क्षेत्रमा आउने योजनामा हुनुहुन्छ भने चाहिँ तपाईँलाई अर्निङ सम्बन्धी पनि इन्ट्रेस्ट होला पक्कै। यदि तपाईँलाई छ भने आज म तपाईँलाई मेरो कति अर्निङ हुन्छ र एउटा भिडियोमा चाहिँ सबै भिडियोको देखाउन सक्दिनँ र एउटा भिडियोको चाहिँ अर्निङ म तपाईँहरूलाई देखाउँछु र ठिकठाकै पनि छ र त्यति धेरै त अर्निङ छैन र एउटा अर्निङमा चाहिँ ठिकठाकै छ, मिडियम रेन्जको छ र त्यसलाई म तपाईँहरूमा सेयर गर्नु गइरहेको छु। यो पनि युट्युबको कम्युनिटी गाइडलाइन अनुसार चाहिँ इलिगल हो, तर पनि म आफ्नो रिस्कमा च्यानललाई अलिकति डेन्जर जोनमा राखेर भए पनि तपाईँहरूलाई पनि केही कुरा जानकारी होस् भन्ने थिम लिएर चाहिँ म तपाईँलाई सेयर गर्न गइरहेको छु। र यो मेरो सबै युट्युब च्यानलको सबै भिडियोमा चाहिँ यति अर्निङ हुन्छ भन्ने चाहिँ छैन नै, र यो चाहिँ एक दुईवटा भिडियोमा चाहिँ ठिकठाकै अर्निङ भएको छ। लगभग तपाईँलाई म धेरै चर्चा नगरिकन सिधै म भिडियोमै देखाउँछु नि त है। ओके, फर्स्ट अफ अल म तपाईँलाई अरूबाट देखाउनुभन्दा पनि सबैभन्दा इजी तरिकाले देखाउनु, प्लस तपाईँले पनि बुझ्नमा सजिलो हाम्रो वाइटी स्टुडियोबाटै हुन्छ। मेरो पनि वान एन्ड फेभरेट हो र म वाइटी स्टुडियोलाई ओपन गर्छु र यस्तो इन्टरफेस खुलेर आएको छ। यो चाहिँ मेरो च्यानलको लोगो देख्न सक्नुहुन्छ र नाम। ओके, र एउटा कुरा भन्न चाहन्छु, यहाँनिर सब्सक्राइबरहरू आजको डेटमा हुनुहुन्छ 29471 भनेपछि 29,471 जना हुनुहुन्छ जो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। उहाँहरूलाई धेरै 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 हृदयदेखि नै धेरै धेरै धन्यवाद र छिटोभन्दा छिटो 30K चाहिँ पुऱ्याइदिनु होला। र ओके, हस् त म त्यो आशा गर्नेछु छिटोभन्दा छिटो 30K पुगोस् भनेर, र तपाईँहरूले पनि कोसिस गरिदिनु होला पुर्याउने। र म यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ र तपाईँको लागि चाहिँ नलेजेबल भिडियोहरू पक्कै पनि ल्याउँदै जानेछु। र फर्स्ट अफ अल त्यो भिडियो देखाउनुको लागि म भिडियोजमा जान्छु, कन्टेन्टमा, र त्यस पछाडि तपाईँलाई एउटा नपत्याएको भिडियो छ, किनभने अर्निङ हुन्छ खाले चाहिँ छैन, तर पनि ठिकठाकै अर्निङ गरेको छ। त्यो भिडियोलाई म देखाउन गइरहेको छु। त्यो भिडियो पनि एकदम इजी तरिकाको छ, कुनै त्यसमा केही पनि छैन, एउटा मात्र क्यालेन्डरको बारेमा छ। त्यो पनि अडियो पनि छैन, सायद छैन, ओके, ब्याकग्राउन्ड म्युजिक मात्रै छ। तर पनि त्यो चाहिँ किन तपाईँलाई स्पेसल देखाउन खोजेको भने त्यो भिडियोले चाहिँ एकदम नसोचेको अनएक्सपेक्टेड अर्निङ गरेको भएर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। जुन पनि त्यो अरू अरू कन्ट्रीमा त्यसमा भ्यू आएको भन्दा पनि त्यो त सबैभन्दा ज्यादा नेपालमै छ, अरू कन्ट्रीमा चाहिँ प्रायः छैन, तर पनि नेपालमै भ्यू भएर पनि एकदम अर्निङ गरेको छ मेरो विचारमा चाहिँ। त्यही भएर म तपाईँहरूमा सेयर गर्न गइरहेको छु। भन्नुको मतलब यो भिडियो बनाउनुको मेन थिम चाहिँ मोटिभेसन होस् बिगिनर युट्युबरहरूलाई, किन भन्दाखेरि जर्नी स्टार्ट गर्दै गर्ने युट्युबरहरूलाई नेपाली भोइसमा नेपालमा युट्युब च्यानल बनाउँदा त त्यति अर्निङ हुँदैन, अरू अरू देशको ल्याङ्ग्वेज या त इङ्ग्लिसमा अरू अरू ल्याङ्ग्वेजमा बनाउँदाखेरि अर्निङ ठिकठाक हुन्छ, तर नेपाली भाषा र नेपाली कन्टेन्टमा चाहिँ खासै हुँदैन भन्ने कतिपयको थिम छ नि त। र एक्चुअलमा अलिकति केही पर्सेन्ट हो पनि, र त्यसलाई होइन भन्ने कुरोलाई पनि अलिकति एउटा पोजिटिभली म्यासेज जाओस् भनेर चाहिँ मैले यो भिडियो स्टार्ट गर्दैछु, बनाउँदैछु है त। र त्यो भिडियो रहेको छ यहाँ। भिडियो चाहिँ इजी एकदम कम, यो नर्मल भिडियो छ, लगभग तपाईँले यहाँ देख्न सक्नुहोला। यो क्यालेन्डरको बारेमा छ, 2078 सालको नेपाली पात्रो भनेर छ। यहाँनिर तपाईँले चाहिँ यो पात्रो 2078 हेर्न सक्नुहुन्छ, क्यालेन्डर र नेपाली पात्रो 2078। यसको टाइटल देख्नुभयो होला, थम्बनेल पनि देख्नुभयो होला। एकदम नर्मल थम्बनेल छ। क्यालेन्डरको एउटा पेज लगाइदिएको छु र 2078 नेपालीको पात्रो। ओके, म यसलाई सिधै यत्तिकै राख्छु, म डाइरेक्ट यहाँ गएर एकपटक ओके युट्युबमा गएर तपाईँलाई सर्च गरेर देखाउँछु है, यो आउँछ कि आउँदैन। Nepali calendar, CALENDAR, Nepali calendar 2078। Okay, यी पहिलो नम्बरमै आएको छ। यो माइक्रोसाइन देख्न सक्नुहुन्छ यहाँ। ओके, यहाँनिर एकदमै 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 यो युट्युबमा सर्च पनि ऱ्याङ्किङ पनि एकदम राम्रो गरेको छ र त्यही कारणले गर्दा यति पनि भ्यू आएको होला सायद होइन।
ओके, यसलाई साइडमा राखौँ। अब यो भयो हाम्रो, यसलाई म सिधै क्लिक गरिदिन्छु र के कति अर्निङ छ म तपाईँलाई सेक्रेट तरिकाले देखाउँछु झिलिक्कै मात्रै। फेरि यो पनि एकदम खतरा छ है त, कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने च्यानलमा गाह्रो छ। ओके, अब भनेपछि गो टु युट्युब एनालाइटिक्स भनेको छ, यसलाई म थिचिदिन्छु र सिधै तपाईँलाई रेभेन्यू देखाउँछु है त। ओके, अब झिलिक्कै मात्रै देखाउँछु तपाईँलाई, धेरै पनि देखाउँदिनँ। 1 2, अहिले ब्लर छ है, 3 भनेपछि झिलिक्कै देखाउँछु, त्यहाँ हेरिहाल्ने। 1 2 3, ओके, 283.21 देख्नुभयो होला होइन। यो चाहिँ यो भिडियोको हो। र अब चाहिँ म फर्स्ट अफ अल के गर्न गइरहेको छु भन्दाखेरि यसलाई 283.21लाई नेपालीमा कन्भर्ट गर्छु। कति चाहिँ अर्निङ भएछ नेपाली एउटा भिडियोबाट, नेपाली रुपिज भन्दाखेरि। ओके, युएसडी टु एनपिआर, यसलाई क्लिक गरिदिउँ होइन। ओके, आजको रेट भनेको 18.95, झन्डै 19 रुपियाँ रहेछ युनाइटेड स्टेट होइन। 283 पोइन्ट कति थियो एकछिन हेरौँ है, 283.21। ओके, 283.21 है। ओके, र नेपाली रुपिजमा कन्भर्ट गर्दाखेरि 33,688। ओके, यो भिडियोबाट चाहिँ 33,688 अर्निङ भएको रहेछ। ओके, यो ठिकठाकै हो। अब यो सानो च्यानलको लागि चाहिँ, अब ठुल्ठुलो च्यानलको लागि चाहिँ यो कुनै आपत्ति कुरो होइन, यो नर्मल अर्निङ हो र एकदम लोएस्ट अर्निङ हो र मेरो लागि चाहिँ यो हाइएस्ट नै हो। र यसलाई म फेरि ब्याक गरिदिन्छु र यो भिडियो। ओके, र आजको यस भिडियो अन्तर्गतमा त्यस्तो मेन थिम बोकेको भिडियो त थिएन, तपाईँलाई अलिकति नलेजेबल होस् भनेर मैले सानो एउटा भिडियो पस्केको। यदि तपाईँलाई कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला। यदि तपाईँ पनि बिगिनर हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ यस्तो टेक्निकल सम्बन्धी भिडियोमा भने चाहिँ ओके हामीसँग जोडिनु होला। यदि आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू आउँदै जानेछ र ल्याउँदै जानेछु। र तपाईँले नोटिफिकेसन दबाएर चाहिँ अलको अप्सनलाई सिलेक्ट गर्नुभयो भने यस्तो यस्तै ताजा र युजफुल भिडियोहरू चाहिँ सबैभन्दा अगाडि तपाईँलाई मिल्दै जानेछ। हस्त नमस्ते, जय नेपाल।